नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको यो नवीनतम श्रृङ्खलासँगै यहाँलाई स्वागत गर्न चाहन्छु। क्यामेरामा विमला सापकोटा, तपाईँको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरी तपाईँले मुना मदन क्रिएसन युट्युब च्यानलबाट हेर्दै आइराख्नु भएको छ। हामीले यो कार्यक्रम अस्ट्रेलियाको सिडनीबाट उत्पादन गरेका छौँ र आजको यो अङ्कमा रहेर हामीले एक बहुआयामिक व्यक्तित्वसँग कुराकानी जोड्न लागिराखेका छौँ। झन्डै 12 वर्ष अगाडि अस्ट्रेलिया आएर अस्ट्रेलियामा रहेका नेपाली र अन्य समुदायलाई पनि एउटा सफल र उत्प्रेरणात्मक हिसाबले जीवन जिउनुपर्छ र कसरी सुखी रहने, कसरी खुसी रहने, आफ्नो समयलाई कसरी व्यवस्थापन गर्ने, आफ्नो मनलाई कसरी शुद्धि बनाउने, यी विभिन्न विषयमा चाहिँ मानिसमा योग, ध्यान र चिन्तनले उत्प्रेरणा छर्दै आउनुभएको एकजना बहुआयामिक व्यक्तित्व भीमसेन सापकोटासँग कुराकानी हामीले जोड्न लागिराखेका छौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यो भिडियो हेरिसके पछाडि पनि तपाईँको जीवनमा केही परिवर्तन आउनेछ र परिवर्तन आउँछ पक्कै पनि, कारणले पनि तपाईँले यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। र अब हामी उनै गुरु, उनै बहुआयामिक व्यक्तित्व भीमसेन सापकोटासँग कुराकानी जोड्न चाहन्छौँ। प्रवास डायरी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार यहाँलाई।
कस्तो चल्दैछ अस्ट्रेलियाको बसाइ, समग्रमा कसरी चलिरहेछ दिनहरू?
एकदमै राम्रो, एकदमै सुन्दर, आनन्दमय तरिकाले र सन्तुष्ट छु।
यहाँ अरूलाई पनि सन्तुष्ट पार्नको लागि, अरूलाई पनि आनन्दित तुल्याउनको लागि निकै माहिर हुनुहुन्छ र त्यस्तै खालको जीवनशैली जिउनुपर्छ भनेर एउटा मार्गदर्शन दिँदै आउनु भएको छ। कस्तो रहिरहेको छ यो यात्रा?
हजुर, एकदमै सुन्दर छ, किनभने संसारमा सबैभन्दा ठुलो कमाइ चाहिँ मानिसहरूको ओठमा मुस्कान खोज्नु रहेछ। जब हामीले गरेका गतिविधि, काम, कर्तव्य र विभिन्न उत्प्रेरणात्मक कार्यक्रमले चाहिँ उहाँहरूको जब खुसी आउँछ, त्यो चाहिँ एकदम आनन्द आउँछ र त्यो चलिरहेको छ। अहिले अस्ट्रेलियाको विभिन्न सहरमा त छँदैछ, विश्वका विभिन्न देशहरूमा पनि कार्यक्रम चलिरहेका छन् वान आफ्टर एनदर। र म अर्को महिना पनि फेरि पनि जापान अथवा साउथ एसियाका विभिन्न देशमा जाँदैछु। र खास गरेर मान्छेलाई यति बेला यो विश्वमा चाहिँ धेरैभन्दा धेरै चाहिएको भने चाहिँ बाँच्ने उत्प्रेरणा हो। मान्छेहरूसँग जागिर छ, मान्छेहरूसँग केही धन पनि छ, मान्छेहरूलाई खान पनि पुगिरहेछ, तर उनीहरूलाई बाँच्ने कलाको बारेमा चाहिँ अझै अनभिज्ञ छन्। खानालाई हामीले पाइएका छौँ भनेर जथाभावी भोजन गरिरहेका छौँ, त्यही भोजन नै हाम्रो दुःखको कारण बनिरहेको छ। बाँच्नको लागि साना साना दिनचर्याका साना कुरा सच्याए पुग्छ, त्यसैलाई पनि हामीले अपनाउन सकेका छैनौँ। अनि हामी शिक्षालयमा जान्छौँ ज्ञान सिक्नलाई भनेर, र त्यो चाहिँ प्रमाणपत्र एउटा बिक्री गर्ने स्थल मात्रै भइरहेको छ। र खासमा जीवनमा तपाईँलाई सानो घटना पर्यो भनेदेखि कसरी सन्तुलित बन्ने, कसरी मानवका हर्मोनहरूलाई स्थिर राख्ने अथवा कसरी तपाईँले परिस्थितिलाई ह्यान्डल गर्ने भन्ने कुराहरू छैन। भनेपछि यस्ता कुराहरूको लागि त हामी मानिसहरूले मानव हितको लागि अवश्य गर्नुपर्छ र त्यो क्रम चाहिँ अहिले चालिरहेको छौँ मैले र म लगायतको विभिन्न साथीहरूले पनि सहयोग गरिरहनु भएको छ र अत्यन्तै आनन्दमा छु। र अस्ट्रेलियामा पनि एकदमै यो चाहिँ नेपाली विद्यार्थी मात्र नभएर विश्वभरका विद्यार्थीहरू खनिने ठाउँ हो र त्यो सँगसँगै अब अस्ट्रेलिया एउटा चाहिँ विकसित देश भएको हुनाले यहाँको दिनचर्या पनि मान्छेहरूको एकदमै दौडधुपमा चलिरहेको छ। तर त्यो दिनचर्या कहिलेसम्म चलाउने, त्यस दिनचर्यामा पनि साना साना कुराहरूलाई हामीले सच्याउन सकियो। तपाईँको उठ्ने, बस्ने, सुत्ने, आफ्नो आफ्नै शरीरलाई लगानी गर्ने केही समय छुट्याउन सकियो भने जिन्दगी धेरै खुसी हुन्छ। तर यो कुरा यहाँ सम्झाउने ठाउँ र परिस्थिति त्यस्तो पाउँदै पाउँदैनन् धेरैले। अलिकति समय भयो कि let's go for drink, अथवा ड्रिङ्कमा जाने हो कि अथवा फनको नाममा सस्ता मनोरञ्जनमा जाने हो कि, त्यसले गर्दा मान्छेलाई झन् त्रसित, झन् अत्यास, झन् भयावहपूर्ण अवस्थामा छ भने त्यस्तो बेलामा तपाईँ हामी जस्तो एउटा देवभूमि, ऋषिभूमि, एउटा ज्ञानभूमिबाट आएका मान्छेहरू हामीले हाम्रै वैदिक परम्पराका जुन एउटा विज्ञान सम्मत कुराहरू छन् तिनीहरूलाई लिएर हामीले एउटा चाहे जुनसुकै माध्यमबाट हो प्रवर्धन गरियो भने धेरै खुसी हुन्छन् मान्छेहरू। त्यस कारणले गर्दाखेरि संसारमा हामी परिस्थिति अनुसारको हामी बन्ने होइन कि हामी अनुसार परिस्थिति बनाउने हो र त्यसको लागि अरू केही चाहिँदैन, मात्रै दृष्टिकोण बदल्नु पर्यो। दृष्टिकोण सबैले भनिन्छ थ्योरीमा, कसरी बदल्ने त भन्दाखेरि साधना हुनु पर्यो। साधना, दैनिक साधना। साधना नि के गर्ने त, कहाँ हामी जोगी कुटीमा जसरी साधना गर्न सकिन्छ र आश्रममा जस्तो देवालयमा जस्तो त्यस्तो केही पर्दैन। तपाईँ दैनिक रूपमा जसरी चुरोट खान निस्किनुहुन्छ चुरोट खानेहरू, चिया खानेहरू चिया खान निस्किनुहुन्छ, अनि केही नहुनेहरू सामाजिक सञ्जालमा झुन्डिरहनुहुन्छ, त्यति नै समय तपाईँले आफूलाई दिनुहोस्, 10 मिनट्स, 5 मिनट्स। त्यसले गर्दा तपाईँको जिन्दगी यति शान्त सरल हुन्छ कि जुन अहिले तपाईँहरूले सोचिरहनु भएको छ जिन्दगी, त्यसको अर्को संस्करण छ, अर्को खुसीको पाटो पनि छ।
र तपाईँ जहाँ बसे पनि, चाहे तपाईँ सिटिजन पिआर पाएको होस्, चाहे दरबार घरबार भएको मान्छे होस्, चाहे केही नभएको मान्छे हुनुहोस्, तपाईँ खुसी रहनुहुन्छ। एन्ड अफ the day सबैको जानी एउटा पर्मानेन्ट पिआर भनेको त त्यो ग्रेभयार्ड हो। ग्रेभयार्डभन्दा अर्को पिआर के छ र? त्यस कारणले गर्दाखेरि त्यहाँ पुग्नु अगाडि चाहिँ हामीले यो त 2 दिनको नाटक हो, हामी लीलामा छौँ। यो लीलाको क्रममा चाहिँ हामीले आफूलाई सकेसम्म आज भेटिएका मान्छेहरूलाई सकेसम्म राम्रो गरिदिने, भोलि भेट हुन्छ कि हुँदैन उसँग, होइन? तपाईँसँग बेस्ट एउटा सकारात्मक भावना आयो, आज गरेको काममा तपाईँले नठगिकन गरिदिनुहोस्, कम्तीमा यो काम भोलि पाइन्छै पाइँदैन र कामको रिवार्ड अवश्य राम्रो हुन्छ, त्यसैबाट राम्रो हुन्छ। अब पढ्न जानुभयो, तपाईँले जहाँ जे पढिरहनु भएको छ त्यसैलाई अलिक बढी समय दिनुहोस् र तपाईँले म कम्तीमा यति बेला चाहिँ इमान्दार रहन्छु आफैसँग, अरूसँग होइन। कतिपय विद्यार्थीहरू आउनुहुन्छ, ए हाजिर ठोकेर गयो भइहाल्छ नि यहाँ त, ए यो कलेज सजिलो छ भन्नुहुन्छ। तर कलेज सजिलो भए पनि तपाईँले नै सोध्नुहोस् त कति इमान्दार हुनुहुन्छ तपाईँ भनेर, होइन? त्यो इमान्दारिताको तपाईँको कदर अवश्य हुन्छ। काइन्डनेस नेभर डाइज, होइन? तपाईँले चाहिँ राम्रो गर्दाखेरि जहिले पनि त्यसको रिवार्ड चाहिँ हुन्छ, ढिलो होस् चाँडो होस्। त्यस कारणले अस्ट्रेलियामा हुनुहोस्, जहाँसुकै हुनुहोस्, तपाईँ एकदम खुसीले बाँच्न सकिने थुप्रै सूत्रहरू छन्, सक्नुहुन्छ। र हामी संसारमा मात्र मर्नको लागि, खान पिउन, एउटा ऐस आरामको लागि आएको होइन, एउटा नवीनतम ऊर्जाले भरिएका मान्छेहरू हौँ हामी। तसर्थ कहिले पनि तपाईँ आफूलाई कमजोर नठान्नुहोस्। सबभन्दा पहिलो कुरो नै मान्छेको जीवनमा के भने उसले आफूले आफैलाई जित्न नसक्नु अथवा आफूले आफूलाई नै हिंताबोध गर्यो भने चाहिँ त्यो मान्छे कहिले अगाडि बढ्न सक्दैन र बढे पनि उसलाई चाहिँ सन्तुष्टि भइरहेको हुँदैन। तर कहिले पनि सम्झिनु भएन कि एउटा दृष्टिविहीनले पनि कति महान कार्य गरेका छन्, एउटा हात खुट्टा अङ्ग भङ्ग भएकाहरूले पनि कति उच्च उदाहरण पेस गरेका छन् भने एउटा सबल मान्छेहरूले त उसै पनि राम्रो काम गर्नुपर्छ भने तैपनि अब अवसरहरू छ, हरेक दिनहरू चाहिँ एउटा अवसरका ढोका हुन्। त्यस कारणले हामी चाहिँ जहाँ रहन्छ खुसीले रहनुपर्छ भन्ने अभियान छ, चलिरहेको छ। र यो अभियान हाम्रो यहाँ मात्र नभएर विश्वभरि नै छ। अहिले विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको नाम मार्फत हामी विश्वका 14वटा देशमा स्थापित विभिन्न ब्रान्च सब ब्रान्च मार्फत यस्तो विभिन्न प्रोग्रामहरू गर्छौँ। युनाइटेड नेसनसँग पनि समन्वय छ, संसारका विभिन्न संस्था अथवा राज्य सरकारहरूसँग पनि हामीले जेलमा भयो, प्रहरी प्रशासनमा भयो, नेपाल आर्मीसँग बसेर उहाँहरूको एनसिसी क्याडेटहरूलाई भयो, फिजीमा जेलमा भयो, त्यस्तै अन्य देशका सँगसँगै अस्ट्रेलियामा पनि यहाँको सांसद अथवा मन्त्रीहरूसँग पनि कुराकानी गरेर उहाँहरूको स्ट्रेस म्यानेजमेन्टको कुराहरू भइरहेका छन्। त्यो मात्रै नभएर यहाँका ब्याङ्कहरू, यहाँका ठुला ठुला ब्याङ्कहरूमा अहिले चाहिँ 2 दिन चाहिँ यस्तो कसरी माइन्डलाई सेटल गर्ने भन्ने खालको चाहिँ कार्यक्रम भइरहेको छ। र त्यस्तै गरेर चाहिँ युनिभर्सिटीमा पनि छ। भनेपछि यो हामीले दिन सकियो भनेदेखि, हामीले हिँड्न सकियो भने बाटो आफै बन्दै जाने रहेछ भन्ने लागिरहेछ।
विशेषतः जो अस्ट्रेलिया आउँदै हुनुहुन्छ अथवा आउने चाहना राख्नु भएको छ, जो नयाँ हुनुहुन्छ, उहाँहरूको लागि अस्ट्रेलिया वास्तवमै गाह्रो, असहज भन्ने खालको कुराहरू धेरैबाट हामीले सुन्न पाउँछौँ। तिनीहरूको लागि होइन यहाँ केही गर्न सकिन्छ भन्ने वातावरण यहाँले दिलाउन पर्यो भने कसरी दिलाउनुहुन्छ?
हजुर, सबैभन्दा ठुलो कुरो त जो डरा ऊ मरा भनिन्छ हिन्दीमा, होइन? अब जसले चाहिँ डराएन ऊ बार बार मर्नुपर्छ। संसारमा सजिलो काम त जसले नै गर्छ नि, कम्फर्ट जोनबाट हिँड्नेहरू धेरै हुन्छन्, तर उनीहरूको उपलब्धि भनेको पनि थोरै हुन्छ। हेर्नुहोस्, अलि लम्केर फल टिप्नेहरूले माथिको पाके अम्बाहरू टिप्छन्, तलबाट ए माथि रहेछ भन्नेहरू भोकै हिँड्नुपर्ने हुन्छ। त्यस्तै संसारमा पनि यस्तै हो, यो अस्ट्रेलिया पनि यस्तै हो। र म 12 वर्षदेखि यहाँ छु र म आउनुभन्दा अगाडिका सालका मान्छेहरू नि के भन्थ्यो भने अस्ट्रेलिया धेरै गाह्रो भयो, पहिल्यै आउनुपर्ने रहेछ भन्थे। हेर्नुहोस्, र हरेक वर्ष त्यस्तो, हरेक वर्ष आउनेले सुनिँदै गइयो र अहिले पनि त्यो छ। र हरेक वर्ष नियमहरू चेन्ज भइरहन्छ। संसारमा सजिलो त काहीँ पनि छैन। आफ्नो घर, बाउ आमा, छरछिमेक सबै छोडेर फुत्त आएर नयाँ परिस्थिति दिनचर्यामा आएर नयाँ सिर्जना गरेर बाँच्नु त चुनौती त छँदैछ। तर चुनौतीलाई हामीले एउटा अवसरको रूपमा लियौँ भनेदेखि, होइन, चुनौतीले नै एउटा अवसरको ढोका खोल्दै जानेछ। किनभनेदेखि सजिलोसँग त जो पनि बाँच्छ, असजिलो जिन्दगी बाँचेर जिउन सक्नु पो जिन्दगी त। त्यस कारणले तपाईँ चुनौतीको लागि कोही विद्यार्थी नयाँ आउनुभएको छ भने तपाईँले यो त अपेक्षा गरेकै हो नि। घरमा बुवा आमा हुनुहुन्न, बुवा आमाले पकाएको खान पाइँदैन, हामीलाई सजिलै जागिर पाइँदैन, नेपालमा जस्तो सोर्स फोर्स बिना जागिर पाइने भन्ने ठाउँ पनि होइन यो, मेहनत गर्नुपर्छ। यो हरेक कुरा तपाईँले पहिला के गर्नु पर्यो भनेदेखि जस्तो सुकै परिस्थिति आओस्, यी सारा मान्छे अटाएका छन् भने म पनि अटाउन सक्छु र एउटा पृथक मान्छे भएर बाँच्छु भन्ने पहिलो आत्मविश्वास दिलाउनु पर्यो यहाँ आएको मान्छेले। दोस्रो कुरो, जहिले पनि तुलना गर्नु भएन। जस तुलना त गर्ने तर प्रेरणा लिने। आजभन्दा 20 वर्ष अगाडि आएको नेपालीले घर किनेको छ, गाडी किनेको छ भने ओहो त्यसले त गरिसकेछ, मेरो त के हुनु भनेर कहिले नभने। तपाईँले नै 20 वर्ष पुरा गर्दा त्योभन्दा धेरै राम्रो समय बिताउन सक्नुहुन्छ। उसको पनि 20 वर्ष अगाडिको दिन हेर्नु भने तपाईँको भन्दा झुरपटास दिन हुन सक्थ्यो होला, उसको पनि त्यस्तै सुरुवात हुन सक्थ्यो होला। यहाँ जो जो आउनुभएको छ सबैको पहिलो छिणी भनेको त्यही थियो। यहाँ आएपछि कोठामा बस्ने, अलिकति तपाईँको विभिन्न सर्भिस सेक्टरमा काम गर्ने सबै त्यही थियो। त्यही भएर सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले मनोबल उच्च राख्नु पर्यो। म सक्छु, दुनियाँमा म विवेक बेचेर पनि अडिन सक्छु, संसारमा सारा मान्छे अटाएका छन् भने म किन नअटाउने भन्न सक्नुहुन्छ तपाईँले एउटा कुरा। अरू कुरो चाहिँ तपाईँले आफ्नो घर व्यवहारलाई चाहिँ ब्यालेन्समा राख्नु पर्यो। यहाँ चाहिँ म चाहिँ नेपालमा पैसा कमाएर पठाउँछु अथवा यहाँ आउँछु, सिधै सपना देखेर आउने होइन। पहिला त तपाईँ अडिन सक्नु पर्यो नि। पहिला तपाईँ अडिनुहोस् र अडिएपछि तपाईँ ठडिनुहोस्। तपाईँले चाहिँ अडिँदै नअडिकन चाहिँ म अब दुई चार पैसा कमाएको देखाउनु छ, मैले सामाजिक सञ्जालमा हाल्नु छ भनेर तपाईँले चाहिँ अब गाडी साडी किनेर अथवा केही गरेर आफ्नो धरातलै नबनी गर्नुहुन्छ भने बिग्रिन सकिने सम्भावना हुन्छ। त्यस कारणले तेस्रो कुरो त्यसलाई गर्नु पर्यो। चौथो कुरो, यहाँ आएर राम्रो बन्नको लागि तपाईँले कहिले पनि यहाँको भिड हिँडेको लहलहीमा हिँड्नु भएन। यहाँ यस्तो छ कि यहाँको तपाईँको बाहिरको खानाहरूमा सामान्यतया स्लो पोइजन भने पनि हुन्छ, हेर्नुहोस् होइन। यहाँ तपाईँ बाहिर खाँदाखेरि जहिले पनि क्याफेहरूको, फास्टफुडहरूको सबैको खानाहरू छ तपाईँको यो स्लो पोइजन हो, तपाईँको शरीर बिगाइरहेछ, निन्द्रा समयमा लाग्दैन, तपाईँको पानी भोक तिर्खा पनि समयमा लाग्दैन, त्यसमा अजिनोमोटो विभिन्न रसायनहरू मिलेका खानेकुरा छन्। त्यसलाई तपाईँले बन्द गरेर जति सक्नुहुन्छ घर आइसे खाना खानु पर्यो। त्यसले गर्दा नेचुरल माइन्ड हुन्छ, तपाईँको स्वास्थ्य शरीर हुन्छ, स्वस्थ बने पो अरू काम गर्न सक्नुहुन्छ त। अनि अरू कुरो काम पाइयो भन्दैमा तपाईँले एकदम भटाभट सिफ्ट हान्ने, अनि पाइएन भनेदेखि तपाईँले चाहिँ तुरुन्तै एकदमै निराश हुँदै जाने कहिले पनि नगर्नुहोस्। हेर्नु, काम पाइयो भने पनि सन्तुलनमा राख्नुहोस्। आज धेरै मान्छे अस्ट्रेलियामा पहिला डबल सिफ्ट पाएर धेरै काम गर्नुभयो, अहिले ढाड मर्केर चाहिँ केही काम गर्न नसक्ने भएर भन्नुभएको छ। हेर्नुहोस्, त्यसो गर्नुभन्दा तपाईँले सन्तुलनमा गर्न सक्नुहुन्छ कामहरू गर्दाखेरि पनि, जे गर्दा पनि। अरू कुरो अस्ट्रेलियामा आउनुहुन्छ भने ढिलो चाँडो तपाईँहरू यहाँ अटाउन सक्नुहुन्छ, मात्र एउटा शर्त हो कि हामीबाट गैर कानुनी काम हुनु भएन, होइन। कुनै पनि खालको जस्तो बसमा टिकट नकाटिकन चढ्न खोज्ने अथवा ट्रेनमा त्यसरी नै चढ्न सक्ने अथवा कुनै इलिगल काम भइहाल्छ नि भने जसरी नेपालमा पेलेर जस्तै गर्न खोज्ने अथवा काहीँ झैझगडामा फस्न सक्ने, यस्ता कुराहरूबाट चाहिँ जहिले पनि सजग भइराख्नु पर्यो। र तपाईँ जे गर्न आउनुभएको छ त्यस कुरालाई मात्रै तपाईँले फोकस गर्नु पर्यो। पढ्न आउनुभएको छ भने हो काम पनि चाहिन्छ, हामीमा चौतर्फी जिम्मेवारी हुन्छ, तर जिम्मेवारीले त मान्छेलाई थप परिपक्व पो बनाउँछ त, कहाँ कमजोर बनाउँछ त? जिम्मेवारीले त तपाईँलाई थप महत्त्वपूर्ण बनाउँछ। तपाईँले जिन्दगीमा आफ्नो महत्त्व बढाइरहनु भएको छ, तसर्थ तपाईँले त्यो गर्नुहोस्। अरू कुरा चाहिँ यहाँ आउन साथ एक विषय पढियो, पढाइ सकिएपछि ए पढाइ सकियो भनेर बस्ने होइन। अथवा तपाईँ कोही डिपेन्डेन्टमा आउनु भएको छ भने ए उसले पढ्ने त हो भने मैले के पढ्नु छ र, अथवा कोही पढाइ सकेर तपाईँ चाहिँ स्थापित भइसक्यो भन्नुहुन्छ भने ए पढाइ सकियो के पढ्नु भनेर कहिले पनि नभन्नुहोस्। यदि तपाईँ महान मान्छे बन्ने, सन्तुष्ट बन्ने हो भने तपाईँको अध्ययनशीलतालाई बढाइराख्नु पर्यो। तपाईँले विश्वका राम्रा किताबहरू र संसारमा भएका राम्रा उपलब्धिहरूलाई पुस्तक मार्फत एउटा आफूलाई सर्टेन आफ्नैलाई टाइम दिनु पर्यो। तपाईँले संसार त यस्तै भाग दौड तपाईँ हेर्दै जानु हो भने यहाँ त तपाईँ एक्लै परेर हुन्छ, तर तपाईँलाई समय दिनुहोस्। तपाईँले भोजनमा, तपाईँले आफैलाई ध्यानमा, अनि शरीर राम्रो भएन भने केही पनि हुँदैन, शरीरमा डोपामाइन भएन भने खुसी नै हुँदैन। तसर्थ योगमा तपाईँले समय दिनु पर्यो र त्यो सँगसँगै तपाईँले एक आपसमा सौहार्दता र एउटा प्रेमपूर्ण भाव मिलाउनलाई सकारात्मक मान्छेहरूसँग भेट्ने, राम्रा सफल मान्छेहरूसँगको कुराकानी गर्ने र त्यसलाई चाहिँ गर्दै जानु पर्यो। अरू कुरो तपाईँले कलेज सार्नु छ, पढाइ गर्नु छ, यो विषय चेन्ज गर्नु छ, त्यो विषय चेन्ज गर्नु छ भनेदेखि तपाईँ नितान्त रूपमा एजेन्सीहरूमा मात्र रिलाइ नगर्नुहोस्। एजेन्सीले नै राम्रो हुनुहुन्छ, सल्लाह दिन सक्नुहोला, तर तपाईँ यत्रो पढेर आउनुभएको मान्छे कति कुरा हिडेन इन्फर्मेसन हुन्छन् त्यहाँ र कतिले भेस्टेड इन्ट्रेस्ट दिएर सल्लाह दिन सक्ने पनि हुनसक्छ। तसर्थ त्यो अवस्थामा तपाईँ स्वतःस्फूर्त रूपमा यहाँको आधिकारिक निकायमा इमेल लेखेर सोध्न सक्नुहुन्छ, आफै पढ्न सक्नुहुन्छ र फाइनल्ली तपाईँले नसक्ने र लिनै पर्ने सहयोगको लागि मात्र तपाईँ एजेन्सी अथवा अन्य निकायहरूमा जान सक्नुहुन्छ। धेरै मान्छेहरू यहाँ आउनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ ला मैले एउटा सोचेर भर्ना भएको थिएँ अर्कै भयो, अर्थात् मैले एक ठाउँमा कलेज खोलेको थिएँ अर्कैतिर भयो भनेर। तपाईँले आफै अध्ययन गर्नुहोस् र यो देशमा एकदमै मानवाधिकार भएको देश हो, कसैले कसैलाई ह्यारेस डोमिनेसन गर्नु पाउँदैन। अरू कुरो जब तपाईँ नेपालबाट आउनुहुन्छ पहिला के हुन्छ भने हामीहरूको सोच ए सानो काम त्यो त कहाँ गर्ने र, भन्ने जस्तो हुनसक्छ। तपाईँ हेर्नुहोस्, सानै सानै कुराबाटै ठुलो बन्ने हो। त्यसैले काम कहिले सानो हुँदैन, सोच सानो हुन्छ। एउटा सानो सोच, यहाँ सफाइ नै त हो नि भन्ने लाग्छ तपाईँलाई क्लिनिङ भनेदेखि सफाइकै कम्पनी खोलेर यहाँ चाहिँ मिलिनियर भएकाहरू हुनुहुन्छ नेपालीहरू नै, होइन? त्यस्तै गरेर तपाईँले सानो सानो काम, एउटा मोमो बेच्ने के काम गर्नु भन्नुहुन्छ भने मोमै बेचेर निकै राम्रो उन्नति गर्नुभएकोहरू पनि हुनुहुन्छ। अथवा जे तपाईँसँग सिप छ, प्यासन छ, त्यसलाई नछोड्नुहोस्। अरू कुरो चाहिँ हामी नेपालबाट आउन साथ अब ए मैले बाध्यताले एकाउन्ट पढ्नु पऱ्यो, ए मैले बाध्यताले चाहिँ यो अर्को हस्पिटालिटी पढ्नु पऱ्यो, तर मेरो प्रोफेसन अर्कै थियो, प्यासन अर्कै थियो भनेर तपाईँलाई लाग्छ पक्कै पनि धेरैलाई। तर त्यो प्यासनलाई कहिले पनि नछोड्नुहोस् तपाईँले, होइन? जसले प्यासनलाई प्रोफेसन बनायो अथवा प्रोफेसनलाई नै प्यासन बनायो त्यो मान्छे मात्रै सफल हुन्छ। तसका अर्थ do what you love, love what you do. तपाईँले गर्नुपर्ने कुरालाई नै प्रेरणा दिनुहोस् र गरिरहनुहोस्। तपाईँ पेन्टर हुनुहुन्छ भने ठिक छ, बाध्यताले तपाईँले केही दिन गुजारा गर्न अरू काम गर्नुहोस्, तर तपाईँको मेन पेन्टर बन्ने जुन छ नि त्यसलाई पनि टाइम दिँदै गर्नु, रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्। र यो संसार भनेको हामी पैसाको लागि बाँधा बस्न आएको होइन। बाँधा भनेको तपाईँलाई म 50 लाख दिन्छु, तपाईँ यहाँ 20 वर्ष जेल बस्नुहोस् है भन्यो भने बसिन्छ त? बसिँदैन नि। किनभने तपाईँको 50 लाखको लागि तपाईँ जेलभित्र त बस्नुहुन्न। मान्छे जेलभित्र बस्नु पऱ्यो भने पनि 50 लाख डिपोजिट राखेर बरु निस्किन्छ। भनेपछि हामी पैसाको लागि दास हुनै चाहँदैनौँ। हाम्रो मानवको स्वतःस्फूर्त यो हाम्रो चाहना अथवा हाम्रो प्राकृतिक स्वभाव छ। तर अदृश्य रूपमा हामी अहिले के भइरहेछौँ भने दास भइरहेछौँ, कामको दास अथवा यसको दास भइरहेको। तँलाई यति पैसा दिन्छु भनेपछि हाम्रो एउटा यत्रा ग्रन्थहरू छन्, त्यो पढ्नलाई 1 मिनट टाइम दिनु छैन। यत्रा चाहिँ शरीर विज्ञान छन्, तपाईँको 5 मिनट तपाईँको आफैलाई शरीरलाई हेर्ने न्यास ध्यानको ऊ छैन। त्यत्रा माइन्डफुल साइन्सहरू छन् र शरीरलाई मनलाई कसरी स्थिर गराउने भन्ने, कुण्डलिनी जागृत गराउने, शान्त रूपमा बस्ने, लामो श्वास फेर्ने 2 मिनट समय छैन। अनि तपाईँको यत्रा अपर्च्युनिटीहरू छन् जसलाई तपाईँले अध्ययन गरेर प्राप्त गर्न सक्नुहुन्छ र त्यो कुरालाई समय छैन। र मात्रै काम घर घर काम त एउटा पैसाको लागि दास भयो, त्योभन्दा फरक दिनचर्या पनि छ। हो, एक समयमा तपाईँले गर्न सक्नुहुन्छ, काम गर्नुहोस्, सबै गर्नुहोस्, तर मान्छे बन्नबाट नछुट्नुहोस्। किनभने मान्छे बन्नको लागि त शरीर चाहिन्छ। यो शरीरमा सधैँ तातो रगत घुम्दैन। त शरीरको जसरी घडीको आवाज टिक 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 घुमिरहेको छ, त्यस्तै गरेर श्वास पनि चलिरहेको छ। एउटा मान्छेले एक जन्मभरिमा कति सास फेर्न पाउने हो, त्यो श्वासको हरेक पल चाहिँ त्यो उसले किस्ता चुक्ता गर्दै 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 गइरहेछ। समय घर्किँदो छ। हामीले बोलिरहेको आवाज एकैछिनमा इतिहास बन्छ। हामी हिँडिरहेको यो धरतीका यो अवस्थाहरू एकैछिनमा परिवर्तन हुन्छन्। 50-60 वर्षपछि हामी यहाँ रहँदै रहँदैनौँ, हाम्रो यी कुराहरू सबै माटोमा गइसकेका हुन्छन्, हामी चाहिँ माटोमा गइसकेका हुन्छौँ। भने हामीसँग त एउटा ठुलो अपर्च्युनिटी हो, हामी त एउटा प्लेटफर्ममा बसिरहेका छौँ र यो मान्छेको महानता यति ठुलो छ कि यहाँभित्र ऊर्जै ऊर्जाले भरिएको छ। तसर्थ तपाईँ सकेसम्म सबैलाई राम्रो गर्छु, जो भेटिन्छ र जहाँ पुग्छु त्यसको राम्रो परिस्थिति हेर्छु भनेर सम्झिनुहोस्। अब त्यो छैन भनेदेखि तपाईँले कम्तीमा नराम्रो नगर्नुहोस्। तपाईँले उपलब्धि भनेकै मनलाई जति शान्त र सन्तुष्ट पार्न सक्नुहुन्छ हामीले गरेको दिनचर्याले त्यो नै उपलब्धि हो। उपलब्धि थुपारेर असन्तुष्टिको चाङमा बस्ने होइन। तपाईँले जे गर्नु भइरहेछ सन्तुष्ट हुनुहुन्छ, उपलब्धिमूलक छ, अरू कसैलाई लाभ पुर्याइरहेको छ र त्यो काम चाहिँ तपाईँको उपलब्धिमा गनिन्छ। नत्र भनेदेखि तपाईँले अरूबाट लुटेर अरूबाट थुतेर लिएर आएर आफूले चाहिँ उचाइमा पुगेको छ भने त्यसले अन्ततोगत तपाईँलाई हानि पुर्याउँछ। र जहिले पनि तपाईँ क्रियाशील चाहिँ हुनु पर्यो। मान्छे यस्तो छ कि अस्ट्रेलिया आइसकेपछि अब ए बिहानदेखि बेलुकासम्म काम गर्ने, काम सकेपछि ए सकियो, काम सकियो, अँ सकियो भनेर रिल्याक्स गर्नुहुन्छ। रिल्याक्सको नाममा चाहिँ गर्नुहुन्छ। त्यसैमा चाहिँ त्यसैलाई चाहिँ हामीले एउटा चाहिँ सृजनशीलतामा लगाउन सकिन्छ। हेर्नुहोस्, एउटा नचाहिने गफमा समय बिताउने समयले तपाईँले सिर्जनामा लगाउन सक्नुहुन्छ। अब फेसबुक, मोबाइल, विभिन्न सिनेमाहरूमा हेर्ने समय छ भने त्यसलाई पनि तपाईँले मात्रै 1 घन्टा सामाजिक सञ्जालबाट तपाईँले बचाउनु भयो भने पनि 7 दिनमा 7 घन्टा हुन्छ, 30 दिनमा तपाईँको 21 घन्टा हुन्छ। 21 घन्टामा तपाईँले अस्ट्रेलियामा यति धेरै कोर्सहरू छन्, तपाईँको 2 महिना पढेर राम्रो जागिर पाउन सक्ने कोर्सहरू छन्, क्वालिफाइड बन्न सक्ने कोर्सहरू छन्। तपाईँ नेचुरोथेरापिस्ट पढ्ने कि योगको क्वालिफाइड टिचर बन्ने कि आयुर्वेदको बन्ने कि तपाईँको अरू कुनै एउटा यहाँको शिक्षाहरू लिने कि त्यो शिक्षाहरू तपाईँले लिन सक्नुहुन्छ। र बस्दा बस्दै अनलाइनमा क्लास पनि जानु पर्दैन, घरैमा बसेर चाहिँ गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई अगाडि बढ्नलाई मद्दत गर्छ। र यहाँ आउनुभएको छ टिक्नको लागि कहिले पनि एउटा काममा बस्नुहोस् म भन्दिनँ। तपाईँ एउटा क्लिनिङ मात्रै गर्नुभयो, क्लिनिङ जागिर सकाइदिन गयो। तपाईँले क्याफेमा बस्नुभयो, क्याफेको जागिर सकाइदिन तपाईँलाई फ्रस्ट्रेसन हुन्छ, पाउनु होला केही दिनपछि, तर फ्रस्ट्रेसन भयो। व्यापार एउटा गर्नुभयो, त्यो फ्रस्ट्रेसन। त्यस कारणले जहिले पनि तपाईँले मल्टी स्किल गेन गर्ने प्रयास गर्नुहोस्।
यो देशमा तपाईँलाई जुन दिनसम्म तपाईँलाई चाहिँ एउटा विषय मनपर्छ त्यो गर्नुहोस्, मन पर्दैन छोडेर अर्को सुरुवात गर्दा पनि सफल होइन्छ। यहाँ एउटैमा टिकुलाएर बस्नुपर्ने भन्ने छैन। नेपालमा तपाईँ टिचर हुनु, आज टिचर भएको जिन्दगीभरको टिचर होइन। आज एक दिन हल्दार हुनु, तपाईँ जिन्दगीभरि हल्दार 3 पुस्तालाई नै हल्दार घर भन्छन् हेर्नुहोस् गाउँमा, यो कसो भन्दा हल्दार घर भन्छन् हेर्नुहोस् होइन, कहिले हल्दार भएर सके। तर यहाँ चाहिँ हिजोको हल्दार छ, आज कन्डक्टर भइरहेछ, आज कन्डक्टर छ भोलि ड्राइभर हुन्छ, भोलि ड्राइभर छ पर्सि चाहिँ यहाँ टिचर भइरहेको हुन्छ। तपाईँको चाहिँ प्रोफेसन चेन्ज गर्न सजिलो हुने ठाउँ हो यो। र यसमा कसैले कसैले जेनसुकै काम गर्नुहोस्, कामप्रतिको सम्मान हुने देश हो। तसर्थ तपाईँले साहसील बन्नुहोस्, तपाईँ गर्न आउनुभएको छ, मर्न होइन, केही गरेर देखाउने हो। केही अहिले समयको प्रतीक्षा गर्नु, समय नै सबभन्दा ठुलो गुरु हो। अहिले तपाईँले सबै कुरा प्राप्त हुन्छ भन्ने छैन। ठिक छ, अहिले सामान्य, अहिले यहाँ बसेका अगाडिको पुस्ताबाट प्रेरणा लिने र आफू मेहनत गर्ने, एउटा उज्यालो भविष्य बनाउने। मात्र खाना पिउन बस्न मात्रै आउनुभएको छ अस्ट्रेलिया टिक्न भने तपाईँको सामान्य जिन्दगी हो। तपाईँले त महानतम यहाँ बसेर एउटा नेपालीको छोरो भएर म चाहिँ एउटा नवीन तथ्यहरूलाई केलाउँछु, जीवनको आत्मदर्शनको सत्यको गहिराइमा पुग्छु र संसारलाई केही दिन्छु, त्यसको लागि यो बाई प्रोडक्टको रूपमा मात्रै अस्ट्रेलियाको है भनेर सम्झिनु पऱ्यो। नत्र मुसाले धान थुपारे जस्तै हो, झुलाभित्र थुपारे थुपारे थुपारेर ऱ्याट रेसमा, अनि न उसले खान पाउँछ, सर्पले आएर उसैले खाइदिन्छ। हो, त्यस्तै हो। त्यसैले हामी सजग रहौँ, जिन्दगी सुन्दर छ, रमाइलो छ। जहिले पनि म उत्साहको लागि भन्ने गर्छु, हारहरूको निराशामा होइन, जितहरूमा जीवन जिउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुडालाई पढाउनुपर्छ। लागे लागोस् छातीभरि चोट, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउनुपर्छ, जीवनलाई सजाउनुपर्छ।
उहाँ निकै साहित्यिक भाषामा पनि यहाँले जीवनलाई दर्शाउनु भयो। जो अस्ट्रेलिया आएर भर्खर भर्खर भएका विद्यार्थीहरू हुनुहुन्छ, नयाँ आगन्तुक विद्यार्थीहरू, उनीहरू यहाँले जोड्या जस्तै काम पाउँदा फेरि धेरै काम गर्ने र काम नपाउँदा निराश हुने र काम त्यो जुन दिन छुट्छ त्यो छुटेको बेला फेरि फ्रस्ट्रेसनमा जाने, त्यस्तो खालको समस्या आउने विद्यार्थीहरूको लागि चाहिँ यहाँले कसरी सचेत त्यो गराउन चाहनुहुन्छ? जो निन्द्रा नलाग्ने, फ्रस्ट्रेसनमा जाने, चिन्ता लिने, उनीहरूमा एक किसिमको एउटा हुन्छ जिम्मेवारी त हुन्छ, कलेजको फी तिर्नुपर्ने, कलेज जानुपर्ने र अर्को खालको विभिन्न बाध्यताहरू पनि होलान्। यी सबै कुरालाई चिर्दै आफू पनि चाहिँ आत्मबल बढाएर चाहिँ उच्च राखेर चाहिँ बस्नुपर्छ भन्ने खालको भाव कसरी सृजना गर्न चाहनुहुन्छ तपाईँले?
हजुर, पहिलो कुरा त्यही भन्छु, तपाईँ जागिर छुट्याइदिन सम्झिनुहोस्, मेरो जागिर छुटे पनि जिन्दगी छुट्या छैन भनेर सम्झिनुहोस्। त्यो नै जिन्दगीको अन्तिम दिन होइन। हरेक जागिरले एउटा छुट्न साथ तपाईँलाई अनुभवी बनायो र तपाईँमा त्यहाँ तपाईँले असफल भनेर निकालिदियो, जागिरमा काम नलाग्ने भनेर निकालिदियो भने पनि एउटा ज्ञानको सफलतापूर्ण उपलब्धि हासिल गर्नुभयो तपाईँले। यो काम गर्दा अथवा यो गर्दाखेरि चाहिँ सफल हुन सकिँदो रहेछ, कामबाट निकाल्दो रहेछ भन्ने ज्ञान प्राप्त त सफल गर्नुभयो नि। भनेपछि यहाँ त हजारौँ ढोकाहरू छन्। एउटा कामबाट पिज्जा रेस्टुरेन्टबाट फालिदियो भनेदेखि अर्को तपाईँको चाहिँ राम्रो ग्रोसरी सपमा सुरु गर्नुहोस्, ग्रोसरीबाट सकियो भने अर्को तपाईँको उबर it चलाउन थाल्नुहोस्। यो त एउटा नियमित चर्या हो। दिनचर्यामा हामीले झुक्ने नै होइन नि। सधैँ एउटा मरुभूमिमा उम्रिएको बिरुवा सधैँ पानी पर्दैन र पनि एउटा आशले कुनै दिन वर्षा हुन्छ र झाँगिन्छ भनेर बस्छ भने तपाईँ हामी त यत्रो सम्भावनाले भरिएको देशमा आउनुभएको छ। कति कुवेतमा, अरबमा, खाडी देशमा साथीहरू कति मेहनतका साथ काम गर्नु भएको छ। तपाईँलाई त त्यस्तो दुःख पनि पर्दैन अनि आम्दानी पनि तपाईँको बढी नै हुन्छ भने किन डराउनुहुन्छ? तपाईँ त यहाँ यो देशमा तपाईँ विद्यार्थीमै आउनुभएको छ भने पनि तपाईँले खाली हुनुभयो, तपाईँ चाहिँ होमलेस हुनुभयो भने पनि यहाँ चाहिँ मानवाधिकार भएको देश हो, काहीँ न काहीँबाट सहयोग हुन्छ। त्यहीमाथि नेपाली समुदाय छ, अरू छ भनेपछि तपाईँले आत्तिनै पर्दैन। आज पैसा छैन भने भोलि हुन्छ नि, आज रहेन भने भोलि हुन्छ नि भन्ने सम्झिनु पऱ्यो। एकतिर काम भएन भने अर्कोतिर हुन्छ, तपाईँ अर्को कामले प्रतीक्षा, राम्रो कामले प्रतीक्षा गरिरहेछ, त्यही भएर छोडिएछ भन्ने सम्झिनु पऱ्यो। र अब तपाईँले काम छुट्दैमा तपाईँले चाहिँ सुत्न छाड्ने, तपाईँको बेहोसेर हिँड्ने, तपाईँको मदिराहरू पिउने, नसामा जाने कहिले पनि नगर्नुहोस्। होइन, नगर्नुहोस् भने फेरि गराउँ लाग्छ। हेर्नुहोस्, गर्नुहोस्, तर गर्नुहोस् कसरी गर्नुहोस् भनेदेखि तपाईँको होस नफर्कुन्जेल, बेहोसमा रहन्जेल गर्नुहुन्छ। तपाईँले होस आएपछि फेरि छाडिदिनुहुन्छ त्यसलाई। किनभनेदेखि जब तपाईँलाई होस आउँछ नि, म यस्तो जुवा, तास, रक्सी, नसाको म दास बन्न आएको हो यहाँ, म त एउटा महान लक्ष्य पूर्ति गर्न आएको, म 2 दिन काम भएन के भयो, आनन्दले सुत्छु म, परमात्माले धेरै दिन भयो तैँले थाकिस्, आज सुत्नु दिएको अवसर हो भनेर सबै सुत्नुहोस्। समयमा त्यो बेलामा तपाईँ राम्रा राम्रा पुस्तक पढ्नुहोस्, सकारात्मक विचारहरू सुन्नुहोस् र त्यसलाई चाहिँ आफैमा लगानी गर्नुहोस् न। तपाईँ जहाँ जे परिस्थिति आउँछ त्यसैको राम्रो पक्षलाई लिएर हिँड्ने हो हामीले। कामबाट निकाल्यो भने त्यसो गर्नुहोस्। तपाईँको पैसा पुगेन भनेदेखि सम्झिनुहोस्, पैसा बिना पनि मलाई यहाँ सर्भाइभ हुनको लागि यो अस्तित्वले परीक्षा गरिरहेको छ है।
भनेर चाहिँ तपाईँ चाहिँ हँसिलो तरिकाले हिँड्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले चाहिँ पढाइको कुरालाई पनि जहिले पनि यहाँ त झनै सजिलो छ पढाइको लागि, तपाईँले आफ्नो अस्तित्वलाई बढाउनको लागि यहाँका कलेजहरू अथवा कुनै साथीहरू टिम मिलेर पढिन्छ, यहाँ टिमले सहयोग गर्छ तपाईँलाई, अरूले चाहिँ गर्न सक्छ। भनेपछि आजको तपाईँ भएर जिन्दगीको ठुलो पिक्चरलाई आजको एक दिनमा राखेर दुखी हुने होइन, तपाईँको जिन्दगीको ठुलो पिक्चरलाई राख्नुहोस् त। धेरै भाग्यमानी मध्येको एउटा भाग्यमानी तपाईँ जन्मिँदै एउटा भाग्य लिएर आउनुभएको छ। अर्को भाग्य तपाईँसँग सकुशल शरीर छ। अर्को भाग्य तपाईँलाई तपाईँका साथीहरूले चाहिँ जुन सपना देख्नुभएको छ त्यो सपनाको जिन्दगी बाँचिरहनु भएको छ। उहाँहरूले भन्नुहुन्छ अरे यार तँ त यहाँ छ यार, कमाएको छ खाछ, हेर्नुहोस् त अब तैँले त मेरो त सपनै पुरो भएन भनिदिन्छ यार। सपनाको जिन्दगी बाँचिरहनु भएको, त्यसमा भएको कुरा हेर्नु पर्यो। आज जब त्यो चाहिँ एक ठाउँमा चाहिँ त्यो काम लाउने नै कस्तो विवेकी थियो र उसले निकालिदियो भन्दैमा हामी दुखी हुने हो होइन। तसर्थ आज काम छुट्यो भने भोलि अर्को ठाउँको सुरुवात भयो, अर्को लागि तपाईँलाई चाहिँ झन् अनुभव दिलाउँछ। यो ठाउँमा कोही पनि 3 महिनादेखि 6 महिनाभन्दा उता बेरोजगार बसेको कोही पनि छैन, काहीँ न काहीँ पाइहाल्छ। तसर्थ त्यो कामसँग चाहिँ त्यसरी चिन्तित नभई बस्नु पर्यो। अरू काम गयो भन्नासाथ आज चाहिँ टन्नै खाने, अनि काम भएको बेला चाहिँ काम भएको बेला जति पनि खाने, काम नभएको बेला ठ्याङ्गै बस्ने होइन। तपाईँको शरीरलाई त निरन्तर पोषण चाहिन्छ, सुत्ने पोषण, तपाईँको न्युट्रिसनल भोजन, सात्विक आहारहरूलाई तपाईँले पोषण गर्दै जाने, नियमित रूपमा योग गर्ने, ध्यान गर्ने, तपाईँको समय भयो भने यहाँको लाइब्रेरीहरूमा जाने, अध्ययन गर्ने। त्यसरी तपाईँले आफ्नो चरित्र बल, आफ्नो चाहिँ विचार बललाई बढाउन सक्नुहुन्छ। जब तपाईँको मस्तिष्क र शरीर सबल हुन्छ नि, जे पनि गर्न सक्नुहुन्छ तपाईँले। र त्यसरी चाहिँ आनन्दित भएर अस्ट्रेलियामा बस्न सक्नु, अस्ट्रेलियामा होइन संसारको जुनसुकै देशमा बस्न सक्नुहुन्छ। त्यस कारणले मन जिता त जगत जिता भनिन्छ होइन। त्यस कारणले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो, मनले नै जित्ने हो, मनले नै हार्ने हो, दुःख र सुखको कारण नै मन हो। मनलाई बनाऊ, मान्छेभित्र मनलाई कसरी बनाउने त? मनलाई जहिले पनि एउटा तालिम दिनुपर्छ। त्यो तालिम भनेको, पहिलो तालिम भनेको तपाईँले जे कुरो आउँछ नि, जे पिर पर्छ यसको राम्रो पक्ष के होला भनेर सोच्नुहोस्। यति एउटा सब्जेक्टलाई सम्झिनुहोस्, राम्रो पक्ष के होला। ल भर्खरै यहाँ गर्मी भयो, ल ए फ्यान छैन, अब दुःख मान्नुभन्दा यसको राम्रो पक्ष के होला? राम्रो पक्ष पसिना आयो भने स्वस्थ होइन्छ। मान्छे पसिना आउनलाई कुद्छन्, पैसा तिर्न जान्छन्, बसेरै पसिना आउने भयो भनेर हेरिदिनुहोस् होइन। अथवा अब ढिला आउनुभयो, ला चिन्तित हुनुभन्दा चाँडै जान पाएको भए राम्रो हुन्थ्यो, नभए नि यसको राम्रो पक्ष के होला? राम्रो पक्ष तपाईँले एक्सिडेन्टलाई अभोइड गरिरहेको हुनसक्छ, तपाईँले राम्रो पक्ष तपाईँले कुनै घटनाबाट बचिसकेको हुनसक्छ, राम्रो पक्ष भोलिको लागि अर्को महँगो शिक्षा लिएर हुनसक्छ। त्यसको राम्रो पक्षलाई हेर्नु जहिले पनि एउटा सूत्रै के बनाउनुहोस् भने कुनै पनि चिन्ता पऱ्यो भने यो घटनाको, यो परिवेशको, यो परिस्थितिको राम्रो पक्ष चाहिँ के होला त भनेर हेर्नुहोस् र त्यसपछि तपाईँलाई उठाइहाल्छ नि। हेर्नुहोस्, घरमा बुढाबुढी खटपट हो भने पनि सम्झिनुहोस् राम्रो पक्ष चाहिँ के होला भनेर। राम्रो पक्ष यही होला कि तपाईँ श्रीमान र श्रीमतीले मोहले एकदम गाँजिसक्नु भएको थियो, तपाईँले आफूले आफूलाई समय दिनुभएको थिएन, कम्तीमा परमात्माले अवसर दियो कि तपाईँलाई यो संसार भनेको मिथ्या मोह हो र तपाईँले अटुट भनेको आफू सत्यमा रहनु र परम सत्यलाई जान्नको लागि एकैछिन मायाबाट टुटाइदिया हो, राम्रो पक्ष त्यो हो भन्ने सम्झिनुहोस् होइन। त अझ धन्यवाद पो दिनुहोस् झगडा गर्नेलाई होइन। त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, अब अरू जुनसुकै कुरा जे आउँछ त्यसको राम्रो पक्ष हुन्छ। र हाम्रो त यस्तो बानी भइसक्यो बच्चैदेखि राम्रोको ठाउँमा नराम्रो मात्रै लाग्छ। अहिले नराम्रो नहोस् भन्छौँ, नआए कि त्यसले चाहिँ नले नेगेटिभिटी ल्याइहाल्छ, राम्रो होस् भन्ने पो त। ल बाबु तँलाई नराम्रो नहोस् भनेर आशीर्वाद दिन्छन्, नराम्रो नहोस् भने चाहिँ उसले पहिला सुन्यो नराम्रो, नहोस् भन्ने कुरो त्यही सुन्यो र नले नै ब्रह्माण्डले ल्याइदिन्छ अगाडि। हामीले भन्दाखेरि नै बाबु तँलाई राम्रो होस् भन्नु पऱ्यो जेसुकै पनि, अनि घरमा पनि शब्दहरूमा त्यही ल्याउनु पऱ्यो र यसरी चाहिँ हामी सुखी बन्न सक्छौँ।
यहाँले आफ्नो भोगाईलाई, समग्र जीवनलाई चाहिँ जीवन के हो भनेर भन्नु पऱ्यो भने, जीवन यो हो भनेर सिकाउनु पऱ्यो भने कसरी सिकाउनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, म त यो जीवनलाई अवसरै अवसर हो भन्छु। हेर्नुहोस् होइन, म चाहिँ एउटा हजारौँ पटक असफल भएको, एउटा गरिबीले आक्रान्त भएको र कलेज पहिलो दिन जाँदाखेरि पनि जुत्ता किन्ने नभएर मोजाको सट्टा प्लास्टिक लाएर गएको मान्छे म होइन। भनेपछि अब जब यो अनुभवले खारिँदै गइयो नि, वास्तवमा त अवसरै अवसर पो रहेछ यो त, बेकारमा चिन्ता मानेको। कम्तीमा त्यति बेला सुख पाएको भएदेखि त आज टिक्न सकिँदैन थियो। आज हेर्नुहोस्, काठमाडौँबाट एकदम सुखमा हुर्केका मान्छेहरू यहाँ आउँदाखेरि दुःख भएर फटफटी भएर ड्रगमा जाने दुनियाँ गर्ने तिनीहरू नै छन्।
अनि धेरै दुःख काटेर आएको मान्छेहरू यहाँ आएपछि त्यस्ता दुःख त उसले राम्रैसँग पचाइदिन्छ, जे पाए नि सुखै भइरहेछ हेर्नुहोस् होइन। भनेपछि मेरो विचारमा चाहिँ म आफ्नै अनुभवलाई हेर्दाखेरि कोही सुखी हुन्छु, अब भोको र भोको मान्छेको परिभाषा आफ्नै हुन्छ, भोक छ भने संसार भोकै भोक दुःख छ भन्छ, र अब अगाएको मान्छे छ भनेदेखि त्यसले चाहिँ ए खानै खाना छ भन्ला, तर उसभित्रको एउटा चेतना खुलेको मान्छे छ भने चाहिँ चाहे भोको होस् चाहे अगाएको होस् उसको एउटै हुन्छ दृष्टिकोण, किनभने उसको चेतनामा बाहिरी परिस्थितिले प्रभाव नपारेको हुनु पर्यो। र त्यस कारणले गर्दा आज संसारमा हेर्नुहोस् मोटिभेसनल स्पिकरहरू भन्दै विभिन्न स्टेजमा आएका छन्, कलाकारहरू भन्दै आएका छन्। अब उनीहरूको के छ भने धेरैको स्टडी गरेँ मैले, गर्दाखेरि तिनीहरू धेरैजसो जो मोटिभेसनल स्पिकरहरू छन् कतिपयहरू तिनीहरू कि झुन्डेर मरेका छन् कि चाहिँ ड्रगमा चाहिँ लागेका छन्। किन त्यस्तो भन्दा तिनीहरूले चाहिँ स्पिरिचुअलिटीलाई चाहिँ गेन गरेनन् क्या। एउटा स्टेजमा गएर भन्नलाई, एउटा कसैलाई उत्प्रेरित गर्नलाई एकछिनमा तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँभित्रको त्यो बोल्नु पर्यो, रसले आभाले बोल्नको लागि तपाईँले नित्य साधना गरे हुनु पर्यो, तपाईँको भोजन शुद्धि हुनु पर्यो, तपाईँको स्थिर चित्त स्थिर हुन्छ, चित्त स्थिर सँगसँगै तपाईँले चाहिँ योग ध्यानलाई दैनिक अभ्यास गरे आउनु पर्यो। तपाईँ नसा र अन्य कुराहरूबाट टाढा भइसकेका हुनुहुन्छ र तपाईँले चाहिँ अनि त्यस्तै गरेर हरेक दिनको साधना पटक पटक चाहिँ बिहान र बेलुका ध्यान गरे आउनु पर्यो। ध्यान गर्दै जाँदाखेरि तपाईँको के हुन्छ भन्दा हरेक परिस्थितिलाई तपाईँले हाँसेर स्वीकार गर्ने बानी सकेका हुन्छ तपाईँलाई। हो त्यस्तो बेला चाहिँ त्यो बेला चाहिँ तपाईँले भने केही फरक पर्दैन, नत्र तपाईँ अलिकति जीवन र जगतलाई नबुझिकन भौतिक जगतलाई मात्रै प्राथमिकता दिएर हिँडेका मान्छेहरू स्टेजमा पुगुन् कि शिखरको चुचुरामा पुगुन्, उनीहरू झर्नुपर्छ। तर तपाईँले जीवनकोलाई जगतलाई बुझेर तपाईँ लोहोरो बनिसकेका मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कहिले पनि तपाईँलाई असर पर्दैन त्यसले। चाहे आज म अस्ट्रेलियामा छु, मेरो कुनै दिन म गाउँमै हुर्केको थिएँ, मलाई चाहिँ जुत्ता पनि स्कुल के अरे कलेज गएपछि किनेको मान्छे म भन, अब तपाईँको चाहिँ हाम्रो 2 घन्टा स्कुल जानु पर्थ्यो, समग्र हाम्रो एजमा त्यही थियो होइन, 2 घन्टा लगाएर स्कुल जानु पर्थ्यो। अनि त्यसपछि चाँडैमा बुवा आमा बितेपछि त्यस्तै खालको जिम्मेवारीले किचिएको थियो। अब त्यस पछाडि चाहिँ काठमाडौँ आएर मैले काठमाडौँदेखिकै एउटा नयाँ ल्याउनुपर्छ भन्थे, एउटा सानो उदाहरण दिन्थेँ। सबैजना काठमाडौँ आए, सबैको आफ्नो घर छ, आफ्नो डेरा बसे, अनि आफ्नो आफन्त कहाँ बसे, काम पनि खोज्न गए। अनि त्यस पछाडि चाहिँ मैले के गरेँ भनेदेखि मैले चाहिँ एउटा नवीन विचार के हुनसक्छ त भनेर मैले एउटा क्यामेरा लिएँ, तपाईँले जस्तै त्यो क्यामेरा लिएर म गलैँचा कारखानामा गएँ। त्यो गलैँचा ठुङ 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 काट्दै गरेको दाजुलाई, दाजु म तपाईँको एउटा फोटो खिचिदिन्छु, तपाईँको एउटा फोटोको 5 रुपियाँ दिए हुन्छ, दुईवटा फोटोको 10 रुपियाँ लिन्छु, त्यो पैसा नि भोलि दिए हुन्छ भनेपछि त ए खुसी भएर आइहाल्यो। त्यतिखेर चाहिँ 40 रुपियाँ लिन्थ्यो हेर्नुहोस्, स्टुडियोमा गएर खिचेको, उहीँ गएर खिचिदिने, त्यो पनि भोलि दिने भनेपछि खुसी भए। ऊ बाहिर आउन साथ के गरेको फोटो खिचेको, ल म पनि खिच्छु भने अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, एकै ठाउँमा मेरो चाहिँ दुईवटा रिल सकिन्थ्यो हेर्नु। भनेपछि त्यो त मास सेल हो, मेरो हातको प्र्याक्टिस पनि भयो। अनि मैले एकै दिनमा चाहिँ 300-400 रुपियाँ कमाउँथेँ, जबकि साथीहरू कहाँ गएर महिनाभरि महिनाको तलब यसो भन्थ्यो भने म चाहिँ तपाईँको एक हप्ता तपाईँको 4 महिनामा बौद्ध, जोरपाटी, काठमाडौँ का सारा गलैँचा कारखाना घुम्दाखेरि मैले 20,000 र मोटरसाइकल किनिसकेको थिएँ हेर्नुहोस् एक वर्षमा। भनेपछि मान्छेले क्रिएटिभिटी एउटा सानो उदाहरण मात्रै हो है। अब यहाँ अस्ट्रेलिया आएपछि नि आउनुभन्दा अगाडि चाहिँ म आफैले ए यहाँ आइसकेपछि स्थापित भयो, उम्केको मान्छे बलियो भनिन्छ नि, त्यो होइन। यहाँ आउनुभन्दा अगाडि पनि मैले कहिले पनि उसलाई चाहिँ लिएर आइनँ क्या, मैले चाहिँ विवेकलाई बेच्नुपर्छ भन्ने हिसाबले आएँ। अस्ट्रेलिया आएपछि पढ्नुपर्छ, पढ्नलाई के गर्ने त भन्दाखेरि पढ्नै जाने भने त पढ्नै तयारी गर्नु पऱ्यो नि त, युद्धमा जाने भने गोलीगट्टाको तयारी गर्नु पऱ्यो। अनि मैले नेपालमै यहाँ के के पढ्नुपर्छ, कुन कुन विषय छ, किताबै वहीँ किनेको थिएँ। यहाँ आएर पहिलो दिन त्यो इन्डक्सन भन्ने हुन्छ कलेजको, त्यो दिन सबैजनाले कुन किताब पढ्ने कुन पाठ्यक्रम भनेर सोधिरहँदा मैले च्याप्टरको सबै भनिदिएको थिएँ। त्यो टिचरले मलाई अगाडि लिएर उभ्याएको थियो, हो यस्तो हुनुपर्छ भनेर। अब मैले मलाई भन्यो भन्दा नि एउटा चाहिँ तपाईँले जुन बाटोमा जानुभएको छ ओहो प्रेरणाको उसमा हो।
पात्र आफू बन्नुहोस् भन्ने एउटा
र यहाँ आएर सबैजनाले खोज्न थाल्नुभयो हेर्न, चाहिर खोज्न थाल्नुभयो, रेस्टुरेन्ट जाने कि यहाँ जाने कि, मैले आफै क्रिएट गर्नुपर्छ भनेर पोस्टर टाँस्दै हिँडेँ मैले। र home tutor available expert experience from Nepal भनेर चाहिँ मैले चाहिँ टाँस्दै हिँडेँ, आफ्नै फोटो चुनाव प्रचार गरेर जस्तो हेरेर। अनि 10-12 ठाउँमा टाँसेपछि बोलाउन थालेँ होइन, बोलाएपछि अनि त्यहाँबाट त्यहाँ पढाउन थाल्यो। अरू साथीहरू चाहिँ $15 भाँडा माझेर बेलुका खुइय गरेर आउँदाखेरि म चाहिँ मजाले बसेर घर घरमा गएर ट्युसन पढाएर मजासितले चाहिँ घन्टाको $25 हुन्थ्यो त्यतिखेर पनि हेर्नुहोस् होइन। अनि त्यही क्रमलाई बढाउँदै बढाउँदै लिएर गइयो। र जहिले पनि एक्स्ट्रा स्किल, भिडहरूको बाटै नजाने, तपाईँ फरक बाटोमा जाने। र त्यो हुँदै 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 जाँदाखेरि अब अहिले पनि केही होइन, तर मैले जुन कलेजमा पढाएँ त्यो कलेजमा मेरो टार्गेटै के थियो भने त्यो कलेजमा फर्स्ट भएर पढाउने मेरो उद्देश्य थियो। किनभने जुन दिन म कलेज छिरेँ, ओहो यसमा पढाउनु पाएँ त भन्ने थियो, त्यहाँबाट पास हुने मात्रै होइन। अनि नभन्दै त्यस्तै त्यहाँ पढाइ गर्न थालियो र त्यस पछाडि बिस्तारै बिस्तारै माथि आउने क्रम त भइ नै हाल्छ हेर्नुहोस्। त्यसपछि एउटा कलेजले राम्रो अनुभव भएपछि अर्को धेरै पैसा दिने कलेज कहाँ जम्प गरियो। त्यो गर्दै गर्दै गएपछि कलेजै पढाउनु परेन, अरू एक्जामिनरको काममा गर्न थालियो। एक्जामिनरको काम भएन भने अर्को घर बसेर गर्ने अर्को स्किल हुन्छ कि भनेर गर्न थालियो र त्यस्तै गर्न थालियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि प्रिच्योर प्र्याक्टिस भनिन्छ नि, त्यो आफैले भोगाइको प्र्याक्टिस चाहिँ भन्दाखेरि अझ त्यसलाई चाहिँ मजा आउँछ र अरूलाई प्रेरणा हुनसक्छ। र सँगसँगै चाहिँ म जहिले पनि के हुन्छ भने मेरो पनि घर व्यवहारमा त्यस्तै परिस्थिति हुँदाखेरि मेरो चाहिँ सिन्धुपाल्चोकमा घर हो होइन, बुवाहरू केही सबल भए पनि त्यतिखेरको स्कुल फी तिर्नको लागि अलिकति गाह्रो त्यस्तै परिस्थिति परिरहेको थियो। नभन्दा स्कुलले चाहिँ रेस्ट्रिक्ट गर्यो मलाई होइन, पैसा तिर्न नसकेको भनेर जाँचको दिनै हेड सरले यसरी लेखेपछि त्यो क्यापी च्यातिदिएपछि जाँच त्यस्तो भएन। र त्यस पछाडि मलाई एकदमै धुरु धुरु रुन आयो र त्यसपछि एक दिन म यो स्कुललाई गुण लाउने मान्छे बन्छु म चाहिँ, हे परमात्मा त्यो चाहिँ मलाई अवसर दिऊ भन्ने मलाई लाग्यो। र त्यसपछि म त्यसरी नै पढ्दै गएँ र त्यो बेलामा म एकदम पछाडि भएको विद्यार्थी त्यो कापी र रेस्ट्रिकेट भएपछि फेरि भर्ना गराइदिएपछि बुवाले त्यो कक्षामा चाहिँ म दोस्रो भएँ हेर्नुहोस् होइन। अनि त्यस पछाडि फेरि फर्स्ट भएर चाहिँ अनि त्यहाँ केही उ गरियो भनेदेखि राम्रो श्रेणीमा ल्याइयो एसएलसीमा र त्यसपछि काठमाडौँ आइयो र त्यसरी नै बढ्दै गइयो र अहिले चाहिँ आएर जुन सौभाग्यवश त्यही स्कुललाई सहयोग गर्न सक्ने, यहाँ गएर पटक पटक त्यहाँबाट चाहिँ गएर सहयोग गर्न पाउँदाखेरि म आफूलाई खुसी लाग्छ। र केही मैले चाहिँ अक्षय कोष स्थापना पनि गरेको छु त्यही स्कुलमा, ताकि त्यो अब आउने केही विद्यार्थीहरूले यस्तो चाहिँ भोग्नु नपरोस् भनेर। र हरेकको भोगाइ भइहाल्छ नि, हरेकको मान्छे हेर्दा मात्रै उसभित्र आइसबर्गमा माथि अलिकति चुच्चो देखिया हुन्छ, तर तल चाहिँ भित्र ठुलो विशाल चिज हुन्छ हेर्नुहोस्, आइसबर्गको भित्र चाहिँ एउटा हुन्छ। हो त्यस्तै गरेर त्यो हुन्छ। र त्यही हिसाबले चाहिँ मैले चाहिँ पछि हुँदै गएपछि के गरेँ भने जिन्दगी जगतका यो पढाइ 6वटा त मास्टर्स डिग्री भइसक्यो, यो त सर्टिफिकेट रहेछ। जबसम्म तपाईँले जीवन विद्या, भागवत विद्या, योग विद्या, तपाईँले आत्मतत्व जागृत गर्ने पराविद्या जान्नुहुन्न तबसम्म यी सबै विद्याले तपाईँलाई काहीँ लाँदैन। लान्छ, जागिर खुवाउँछ, इगो बढाउँछ म यति पढाएँ भनेर, तर तपाईँले एकछिन शान्तले सुत्न दिँदैन। तसर्थ मैले चाहिँ के अठोट गरेँ भने मैले जीवनलाई नै एउटा साधना बनाउने भनेर मैले चाहिँ आफ्नो पूर्वीय संस्कृतिको अध्ययनलाई बढी समय लगाएँ। त्यसपछि फेरि यहाँ अस्ट्रेलिया आएर पनि भारत गएँ, अध्ययन गरेँ। त्यसपछि प्राकृतिक चिकित्सा लगायतका योग विद्याहरूको अध्ययन भयो र अहिले आएर मैले केही गर्नु पर्दैन, त्यही हाम्रो पूर्वीय दर्शनका कुराहरूलाई लिएर चाहिँ अहिले विश्वका विभिन्न देशहरूमा अथवा विभिन्न कलेजमा, युनिभर्सिटीमा, आर्मी ब्यारेकहरूमा, प्रिजनमा गएर चाहिँ आफूले जानेका कुराहरू र आफ्नो अनुभव सुनाउँदाखेरि चाहिँ मानिसहरू उत्प्रेरित हुन्छन् र सुखी हुँदा उनीहरूले चाहिँ एउटा बाटो बिराएको मान्छेहरूले एउटा उत्साहका साथ आफ्नो जीवनमा फर्किँदाखेरि चाहिँ आफ्नो कमाइ नै त्यस्तो लाग्छ। त्यस कारणले तपाईँ यो जीवन अवसरै अवसरको पुञ्ज हो। यो अवसरमा तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो र तपाईँ महान बन्न सक्नुहुन्छ। र महान बन्नको लागि धनले नै होइन, तपाईँको पदले नै होइन, पावरले नै होइन, तपाईँहरूको बुझाइले रहेछ। तपाईँ बुझाइले आनन्दले बस्न सक्नुहोस्। तपाईँ धनै धन भएर पनि तपाईँ डरै डरमा चारपट्टि सेक्युरिटी राखेर हिँड्नु पऱ्यो भने के काम? तपाईँ पद पावरमा पुगेर पनि तपाईँका सारा मान्छे चाप्लुसिर चाक्लुसिर कहाँ मार्ला भन्ने जस्तो हिँड्नु पऱ्यो भने के काम? तसर्थ तपाईँ यी घरै घर भएर पनि रातभरि राम्रोसँग निदाउन सक्नु भएन भने के काम? तसर्थ तपाईँ निन्द्रा तपाईँको सफलता हो। तपाईँ राति बेलुका मजाले सुत्न सक्नुहुन्छ कि हुँदैन? सफलता नाप्ने कडी चाहिँ त्यही हो भन्छु म। तपाईँले मजाले सुत्न सक्नुहुन्छ, सन्तुष्ट भएर आज दिनलाई बिट मारेर सुत्न जान सक्नुहुन्छ, उत्साहित भएर बिउजिन सक्नुहुन्छ, कुनै नसाको जरुरी छैन भने तपाईँ सफल मान्छे हो। हो त्यस्तै सफल मान्छे बन्नुहोस् भन्छु म सबैलाई।
प्रवास डायरी। दर्शकहरू, आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया हेरिसके पछाडि सल्लाह, सुझाव र प्रतिक्रिया पक्कै पनि हामीलाई पठाउनुहुनेछ, हामी अपेक्षा राख्छौँ। र आजको यो कार्यक्रम तयार पार्नको लागि मलाई टेक्निकल्ली रूपमा सपोर्ट गर्नुहुने विमला सापकोटासँगै म कार्यक्रम सञ्चालक सन्दीप पनि आज्ञा चाहन्छु। र यो कार्यक्रमबाट तपाईँले कस्तो खालको सन्देश पाउनुभयो हामीलाई तलपट्टि कमेन्ट पनि गर्न सक्नुहुनेछ र हाम्रा सामग्रीहरू मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो कार्यक्रम तयार पार्न टेक्निकल्ली रूपमा सपोर्ट गर्नुहुने विमला सापकोटालाई फेरि एकचोटि धन्यवाद दिँदै आजको यो अङ्कबाट म सन्दीप पनि छुटिन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। अस्ट्रेलियाको सिडनीबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी अब मुना मदन क्रिएसन युट्युब च्यानलबाट।